नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति बेला हामी चर्चा गर्दैछौँ प्रकाश सपुत, उनको गीत गलबन्दी अनि योसँग जोडिएका कुराहरू र सँगसँगै जसले जातपातको कुरा उठाए उनको बारेमा पनि केही खुलासा गर्दैछौँ। पछिल्लो समय चर्चित गीत गलबन्दीले खुबै चर्चा कमाएको छ। यसै गीतको विवादले पनि यस गीतलाई थप उचाइमा पुर्याएको छ। तर शम्भु राईको गीतसँग लय मिल्न गएको भनिएको गीत अहिले यो विवाद चरम उत्कर्षमा पुगेको छ। सामाजिक सञ्जालमा एक अर्काको विरोधी र समर्थन गर्नेको जुहारी नै चलेको छ। यो घटनाले यहाँ सङ्गीतको भन्दा पनि शम्भु राई र प्रकाश सपुतको लडाईँ जस्तो बनेको छ माहौल। सामाजिक सञ्जालमा यसै विषयलाई लिएर जात जातिसँग पनि जोड्न भ्याएका छन् मान्छेहरूले। एकजना व्यक्ति सुभाष मङ्गोल, उनले आफ्नो फेसबुकको स्ट्याटसमा यस्तो लेखेका छन्, अर्काको गीत चोर्ने कामी भन्दै प्रकाश सपुतको फोटो राखेर जस्तो सुकै जे भने पनि कामी दमाईले आफ्नो औकात देखाएर जात जनाउँछ भनेको हो रहेछ। आफूभन्दा अग्रज स्रष्टा शम्भु राईज्यूको गीतको लय र भाकाको अंश चोरेर झन् आफै ठुलो कुरा गर्ने र अग्रज स्रष्टाको अपमान गर्ने यी प्रकाश सपुत भन्नेको कामीको मानसिकता पनि दलित नै रहेछ। फेसबुक स्ट्याटसमा जातपातको कुरा जसरी सुभाष मङ्गोलले गरे, को हुन् सुभाष मङ्गोल एकछिनपछि म तपाईँहरूलाई जानकारी गराउँछु। जब यो गीतको विवाद भइरहेको बेलामा प्रकाश सपुतलाई यसरी जातपातको कुरा गरिसकेपछि विभिन्न गायक गायिकाहरूले आफ्नो आफ्नो धारणा व्यक्त गरेका छन्। त्यस्तैमा चर्चित गायक शिव परियारले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो कुरा लेखेका छन्, पहिला बल लगाएर तल झार्न खोज्छन्, बलमा पनि सक्दैनन्। बुद्धि लगाएर तल झार्न खोज्छ, त्यसमा पनि झन सक्दैनन्। अनि सम्बन्धित विद्यामा अज्ञानी छ, कमजोर छ भनी दुष्प्रचार गरेर झार्न खोज्छ, त्यसमा त झन फेल नै खान सक्दैन। त्यसपछि चरित्र हजार मान्छेसँग जोडेर चरित्र हत्या गरेर जात देखायो भनेर तल झार्न खोज्छ। सत्य कुरा पो सत्य हुन्छ, झुट कहिले सत्य हुँदैन, यो त झन सक्दै सक्दैन। अन्तिम तल झार्ने सबै बहाना सकिएपछि सकेसम्म यस्तै गरी अथवा पछाडि आफ्ना दुई चार आसेपासेसँग दमाई कामी हैसियत भनी हाहाहुहु गरेर हाँसेर खिल्ली उडाएर कुरा काटेर तल झार्ने प्रयास गर्छ। हो, म बाँचेको समाज यस्तै छ। यस्ताहरूबाट के आशा गर्ने? यस्तो तत्त्वहरूको विरुद्धमा अब चुप लागेर बस्ने अवस्था रहेन। मलाई मेरो जातप्रति सधैँ गर्व छ। उनले फोटोसहित यो कुरा लेखेका छन्। त्यस्तै पूर्ण परियारले फेसबुक स्ट्याटसमा लेखेका छन्, गीत सङ्गीतको छिना मसिना विवादलाई लिएर सिङ्गो समुदायप्रति गरिएको अपमानप्रति घोर आपत्ति प्रकट गर्दछु। यदि यी यस्ता खालका हरकत दोहोरिने हो भने त्यो सिङ्गो समुदायले गर्ने प्रतिकारको क्षतिको जिम्मा सम्बन्धित पक्षले समयमै सच्याएर सचेत रहन सुझाव सहित अनुरोध गर्दछु। स्मरण रहोस्, कालीकोटको मनवीरे सुनारको हत्या विरुद्ध गरिएको प्रतिकार र राज्यले बेहोर्नु परेको अवस्था के थियो आकलनका लागि उनले फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। अन्य धेरै गायक गायिका धेरै व्यक्तिहरूले आफ्नो आफ्नो तर्क राखेका छन्, तर जसले यो विषय सुरुवात गर्यो सुभाष मङ्गोल, को हुन् त उनी? उनले किन यस्तो लेखिरहेका छन्? उनले लेखेका फेसबुकका स्ट्याटसहरू म तपाईँलाई अझै पढेर सुनाउँदैछु। पहिला राई लिम्बू मगर भन्नेलाई पक्राउ गरेर देखाउनुहोस्, अनि म कामी भन्ने मान्छे आफै प्रहरीलाई पक्राउ गर भनेर चौकीमा जानेछु। कामी दमाई साथीहरू जति अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ मलाई फरक पर्दैन, किनकि त्यो शब्दले तपाईहरूको आफ्नै औकात झल्काउँछ। राई भाइ मगर दाई भन्दा हामी जसरी सहज मान्छौँ तिमीहरू पनि त्यसै गरी कामी दाई दमाई दाई भन्दा सहज मान, अनि मात्र जातीय छुवाछुत अन्त्य हुन्छ।
कामी दमाई भन्दा तपाईहरू जबसम्म रिसाउनुहुन्छ तबसम्म छुवाछुतको अन्त्य हुँदैन। हामी जसरी राई लिम्बू मगर हुनुमा गर्व गर्छौं, तिमीहरू पनि त्यसै गरी कामी दमाई हुनुमा गर्व गर साथी हो। रेशम चौधरीलाई सबैले थारूको छोरा भन्न मिल्ने अनि प्रकाश सपुतलाई चाहिँ कामीको छोरा भन्न नमिल्ने? राई लिम्बू मगर तामाङलाई राई लिम्बू मगर तामाङ भन्न मिल्ने, कामी दमाईलाई चाहिँ कामी दमाई भन्न नमिल्ने, कामी दमाईलाई कामी दमाई नभनेर के भन्ने? यस्ता यस्ता स्ट्याटस उनले लेखेका छन्। उनको फेसबुक सरसर्ती हेर्दा के देखिन्छ म त्यो तपाईलाई एकछिनमा देखाउँछु। त्योभन्दा अगाडि यसरी कुनै एउटा गीत कसैले गायो, त्यो गीत चर्चामा आयो, विवादमा पर्यो, आफ्नो ठाउँमा छ, लय मिल्यो मिलेन, थाहा भएर लय मिल्यो अथवा थाहा नभएर लय मिल्यो, यो सबै कुराहरू निष्कर्षमा पुग्नु आवश्यक छ। तर यसरी कसैको जात जातिको विषयलाई लिएर, कसैको जातपातको कुरालाई लिएर त कामी त दमाई अनि त चोर यस्ता कुराहरू गर्नु कतिसम्म उचित हो? तपाईँ के भन्नुहुन्छ यो विषयमा? यो सुभाष मङ्गोल जसले यी कुराहरू गरिरहेका छन्, जातपातको कुरा लिएर आइरहेका छन्, एउटा गीत सङ्गीतमा एक किसिमको चर्काचर्की भइरहेको छ, विवाद भइरहेको छ, संसदमा कुरा पुगिसक्यो, सबैतिर यसको चर्चा भएको छ। ठिक छ, आफ्नो ठाउँमा चर्चा भइरहेको छ, गीतले लोकप्रियता पनि पायो, सँगसँगै अब यो गीतको के कसरी अगाडि बढ्ने छलफल भइरहेको छ। तर यसरी जातीय विवाद ल्याउनु पक्कै पनि यो सहज कुरा होइन र जायज कुरा पनि होइन। तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् ताकि जसले गल्ती बोलेको छ, गल्ती लेखेको छ, उसलाई केही सुधार हुने मौका मिलोस्।